अनि हाम्रो दिदीको घर देख्दा कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
कस्तो ठुलो घर जस्तो त लागेको छैन?
तर घरै त्यस्तो बस्नु
ए कति दिनु भन्दै हुनुहुन्थ्यो दाजुले?
उहाँले चाहिँ मलाई 2 लाख रुपियाँ दिनु भन्नुभएको छ।
अनु ल
हुन्छ, राम्रो होस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यसरी अब नानीहरूको, नानी बाबुहरूको पढाइको लागि तपाईँहरूले पनि यति दुःख गरिदिँदै हुनुहुन्छ, यसमा खुसी लाग्यो।
हजुर
अनि विशेष गरी हाम्रो युएस हुने कर्म लोपेन हजुर काका, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु होइन।
हजुर कर्म दाई, हजुरको त काका पर्नुहुन्छ। हजुर। सम्पूर्णमा नमस्कार। आज चाहिँ यहाँ अनु बहिनीको घर बन्दै गर्दा पनि हामी दमक आइपुगेका छौँ विशेष कामको लागि।
दमक झापा।
र हिजो चाहिँ अनु बहिनीको भाइ र बहिनीलाई स्कुल पुऱ्याएका थियौँ र हिजोदेखि कन्टिन्यू स्कुल जाँदैछ र भाइ बहिनीलाई लिएर आउन सकेनौँ किनभने उहाँहरूको स्कुल छुटाउनु पनि भएन। तसर्थ आज हामी झापा जिल्लाको दमक बजारमा आइपुगेका छौँ, जहाँ चाहिँ लोपेन हाम्रो कर्म गोलेक दाई हुनुहुन्छ, कर्म गोलेक तामाङ, ए गेलेक, कर्म गेलेक तामाङ दाई हुनुहुन्छ।
लोपेन
उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ र उहाँले यहाँ पठाएर यहाँ दिदीलाई भेट्न पनि बोलाउनु भयो, भेट्न लगाउनु भयो। हामी भेट्नको लागि यहाँ आएको छौँ र यहाँ निकै राम्रो गुम्बा पनि बन्दै रहेछ, थोरै भिजिट पनि गर्न मन लाग्यो र तसर्थ दाजुलाई धेरैभन्दा धेरै धन्यवाद छ। र दाईले यहाँनिर किन भेट्न बोलाउनु भयो त यो भिडियोमा हामी तपाईँहरूमाझ बताउनेछौँ। सबैभन्दा सुरुमा हाम्रो दिदीसँगै बोल्न चाहेँ। नमस्कार छ, के नाम हो हजुरको?
नमस्कार, मेरो कोपिला तामाङ हो।
कोपिला तामाङ है। जुन हाम्रो कर्म गेलेक तामाङ हुनुहुन्छ नि, उहाँ चाहिँ के पर्ने त हजुरको?
हजुर, मेरो काका पर्नुहुन्छ, काका हजुर।
काका पर्नुहुन्छ है। उहाँ दाइले मलाई भन्नुभएको थियो, भाइ तपाईँहरू गर्ने काम गर्दै गर्नु, नानीहरूको पढाइ लगाउने बेला चाहिँ मलाई सम्झिनु भन्नुभएको थियो क्या। अनि दाजुले जब स्कुल लगेको भिडियो देख्नुभयो अनि दाजुले कल गर्नुभएको थियो क्या मलाई। अनि तसर्थ यहाँ आएको खास चाहिँ। अनि दाजुले चाहिँ तपाईँलाई भन्नुभयो होला नि होइन?
हजुर भन्नुभएको थियो उहाँले। अब यसरी मैले सहयोग गर्न लागेको छु, नानीहरू सानो सानो नानीहरूले छ, माया लागेर मैले उहाँहरूको शिक्षाको लागि राम्रो होस्, उहाँहरूको भविष्यको लागि मैले थोरै त्यहाँनिर अब सहयोग दिन लागेको छु, आउनुहुन्छ होला त्यहाँ भेटिदिनुहोस् भन्नुभएको थियो मलाई।
हजुर हजुर।
त्यो
लोपेन भन्नुभयो होइन,
हजुर, लोपेनला।
लोकपेनको अर्थ चाहिँ के रहेछ यो?
त्यसको अर्थ के हो?
लोपेनलाको अर्थ उहाँहरू अब एउटा लामा गुरु होइन, अब पिएचडी जस लामाको अब विषयबाट पिएचडी गरेको होइन, हजुर उहाँ हजुर
लाई चाहिँ हजुर आमामामा, त्यो त नि है, भनेपछि त उहाँलाई त गुरु नै सम्झिनु पर्ने होइन, नत्र हत्तपत्त कसैले सक्दैन नि त होइन।
हजुर गुरु नै हुनुहुन्छ उहाँ। हजुर हजुर
पिएचडी गर्नु भनेको त सानो कुरा,
कोहीले राजनीतिमा पिएचडी गर्छ होइन, कोहीले गुरुमा गर्छ होइन, त्यो
हजुर
त्यो त नि चान्चुने कुरा होइन त होइन।
आफ्नो आफ्नो त्यो गरेको।
मान्छेले धेरैले त्यो चाहिँ त्यो बाटोतिर लाग्छन्, तर मान्छेले अब पिएचडी लेभलको पढाइ भनेको त चान्चुने कुरा होइन कसैले पनि होइन।
हजुर, हो त्यो त अब धेरै समय लाग्छ होइन, त्यो पिएचडी गर्नु उहाँहरूले अब स्कुल लेभल सकेर कलेज लेभल सकेर सक्नुपर्ने हुन्छ, अब त्यो सबै सकेर सक्नु भएको छ।
हजुर हजुर हजुर। अहिले चाहिँ उहाँ युएसमै हुनुहुन्छ नि त, नेपाल त आउनुहुन्छ होला नि?
हजुर, युएसमा हुनुहुन्छ, नेपाल आउनुहुन्छ, आफ्नो देश किन आउनुहुन्न नि, निस्किनुहुन्छ।
आउँदाखेरि चाहिँ यहीँ निस्किनुहुन्छ होला होइन?
हजुरको नाम चाहिँ?
मेरो नाम कोपिला तामाङ हो।
कोपिला तामाङ है।
हजुर
उहाँ दाइ चाहिँ हाम्रो पाँचथरको हुनुहुँदो रहेछ, पाँचथरको रवि बजार होइन त उहाँको घर, पहिला पुर्खौली चाहिँ उहाँ पाँचथरको रवि बजारको चाहिँ दाइ हुनुहुँदो रहेछ।
हजुर
अनि हुन त म पनि मौवाको हो दाजु भनेको थिएँ, ए तपाईँ हामी त तलतिर माथितिर रहेछौँ भन्नुभएको थियो दाजुले।
हजुर।
अनि एकदम खुसी लागेको थियो। हाम्रो लोपेन भनेर पनि उहाँको चाहिँ किन लोपेन भनिएको भनेपछि बुझिहाल्नु भयो होला। उहाँले चाहिँ जुन यो लामा सम्बन्धीको विषयलाई चाहिँ पिएचडी गर्नुभएको व्यक्तिलाई लोपेन भनेर भनिँदो रहेछ। तर बुझ्नुहोला, एकजना लोपेन गर्नको लागि मान्छेले कति मेहनत गर्नुपर्छ भन्ने कुरा आफै बुझ्नुहोला। तसर्थ हाम्रो कर्म गेलेक तामाङ दाई हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। के पो भन्दै हुनुहुन्थ्यो तपाईँ?
मैले के न के भन्नु जस यहाँ चाहिँ अब उहाँले अब यी बच्चाहरूको होइन, अब अबोध बच्चा अथवा त्यहाँनिर चाहिँ आमा छैन बाउ छैन भने चाहिँ कस्तो बच्चाहरू होइन, अनि त्यसको ह्यान्डओभर पनि उहाँ चाहिँ गर्ने मान्छे छैन।
ए के पो? हजुर। उहाँले एउटा कुरा चाहिँ भन्नुभएको थियो, भाइ घर बनाउँदै रहेछौ, मैले सबै देखिरहेको छु, तर म त्यो घर बनाउँदा के कसो सहयोग पुग्छ त्यो म हेरिरहेको छु, तर त्यो नानीहरूको पढाइमा चाहिँ म एकदम चिन्तामा छु है भन्नुभएको थियो क्या।
त्यही भएर त उहाँले चाहिँ विशेष गरी किन बौद्धिक व्यक्तिहरूले अलिक शिक्षालाई र स्वास्थ्यलाई चाहिँ अलिकति फोकस दिन्छ।
फोकस दियो भने।
र घर त अब खैर अलिकति थोपा थोपा बनेर सबैले सहयोग गरिराख्नुपर्छ, उहाँले हेरिराख्नुपर्छ होला, पक्कै नै भिडियो अपडेट भइरहेछ।
हजुर हजुर।
त्यस कारणले शिक्षामा चाहिँ उहाँले चाहिँ सहयोग गर्ने ठुलो निर्णय गर्नुभयो नि, त्यो भनेको एउटा जस हामीले सम्पत्ति कमाए जस्तो क्या, जस्तै यी बच्चाहरूले पनि त पछि ठुलो भएर होइन यो देशलाई केही न केही र समाजले केही न केही गर्यो भने, योगदान दियो भने ए हाम्रो समाज ए जस्तै नेपालीमा जुनै जात जाति बहुभाषी बस्ने एउटा चाहिँ नेपालमा बस्ने एउटा हामी नेपाली हौँ होइन।
योगदान दियो भने।
त्यस कारणले हामी आँट्नुपर्छ, अटाउनुपर्छ, हामी चाहिँ बौद्धिक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको उहाँको ठुलो एउटा सन्देश पनि हो। यो सन्देश अथवा यो सहयोगले गर्दाखेरि ती दुईवटा बच्चा छ जस एलकेजी युकेजीदेखि 10सम्म पढ्छ नि, ती पढेका बच्चाहरूले चाहिँ यो भिडियो पछि पनि हेरेर के उहाँले यसरी सहयोग गर्नुभएको छ, यो शिक्षामा लगानी यो ठाउँमा आयौँ।
त्यो सहयोगले गर्दा हामी त्यतिसम्म अब्बल भएछौँ। हो हो।
अब हामी समाज र देशको लागि सोच्नुपर्छ। हाम्रो होइन कल्चर अथवा आफ्नै आफ्नै संस्कृतिहरू हुन्छ होइन, त्यसले बचाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूमा पनि उजागर होस् होइन। ती दुई बच्चाको यो अनु होइन, तिन बच्चाको चाहिँ दुई बच्चाको चाहिँ उज्जवल भविष्यको लागि उहाँले पठाउनु भयो। उहाँलाई चाहिँ मेरो हात जोडेर हृदयबाट धन्यवाद दिन चाहन्छु देवेन्द्र लिम्बूकोबाट।
धन्यवाद दिन चाहन्छु। ओके, कस्तो हजुरले नै हस्तान्तरण गर्ने होला होइन? हुन्छ। र अनु बहिनी कस्तो फिल भइरहेछ?
राम्रो लागिरह।
हो, अनि हाम्रो दिदीको घर देख्दा कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
हो, कस्तो ठुलो घर जस्तो त लागेको छैन?
घरै त्यस्तो बस्नु।
ए कति दिनु भन्दै हुनुहुन्थ्यो दाजुले?
उहाँले चाहिँ मलाई 2 लाख रुपियाँ दिनु भन्नुभएको छ।
ठ्याक्कै हेर्नुहोस् न, हामीलाई चाहिएको 1,93,770 रुपियाँ र बाँकी उब्रेको पैसा चाहिँ आउने जाने खर्च गर्नु भन्नुभएको थियो दाजुले। धन्यवाद दिन चाहन्छु हाम्रो कर्म गेलेक तामाङ दाईलाई। अब यो त अनुलाई नै दिनु होला। अनु ल
हुन्छ, राम्रो होस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यसरी अब नानीहरूको नानी बाबुहरूको पढाइको लागि तपाईँहरूले पनि यति दुःख गरिदिँदै हुनुहुन्छ, यसमा खुसी लाग्यो।
हजुर
अनि विशेष गरी हाम्रो युएस हुने कर्म लोकेन दाजु, हजुर काका, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु होइन।
हजुर कर्म दाई, हजुरको त काका पर्नुहुन्छ। हजुर,
आज उहाँको सहयोग, यति सहयोगले पनि नानीहरूको भविष्य उज्जवल होस्।
यतिले त लगभग उनीहरूको नि कम्प्लिट भयो क्या स्कुलमा 10 वर्ष क्या, 10 10 20 वर्ष भनौँ न दुईजनाको कम्प्लिट भयो, ढुक्क भयो क्या, 10सम्म पढ्नलाई ढुक्क भयो। अनि अब क्यान्टिनको खर्चको विषय आएको छ, त्यो चाहिँ एक वर्षको 20,000 अरे।
त्यो 20,000 आउँछ होला।
अनि अब त्यो विषयमा नि हाम्रो छलफल हुँदैछ। अब प्रत्येक वर्ष तिर्न नसके तापनि अब अलिक पछि ठुलो भएपछि त घरैबाट नि खाजा बनाएर खान सकिहाल्छन् नि होइन?
अलि एक वर्ष यता मिलाइदिएर 2 वर्ष मिलाइदिएर अनि पछि त त्यो घरमै आफै बासी भात बनाउने, टिफिन एउटा किनिदिने, दुईवटा टिफिन किनिदिने, अनि
एक वर्ष अथवा 2 वर्ष किन त्यसरी गर्दा भइहाल्यो नि होइन?
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिदीले बासी भात पकाउने।
नानी बाबुहरूको भविष्य राम्रो होस् है। अब हाम्रो विशेष युएस काकालाई पनि उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। आज मैले नदिए पनि मेरो हातबाट होइन यसरी दिनु पाउँदा मलाई पनि खुसी लाग्यो।
हो नि, त्यो नि भाग्यमानी, उहाँ पनि भाग्यमानी, तपाईँ पनि
भाग्यमा
हजुर
भाग्यमानी, हामी पनि भाग्यमानी यहाँ हेर्नु त।
के भन्दै हुन्थ्यो अनु?
हजुर, हुन्छ ल। हस्।
के भन्नु?
ल युएसमा बस्नुहुने दादालाई के भन्न चाहन्छ?
अङ्कल भन्नु।
अङ्कल कर्म दिने
कर्म।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बुवा जस्तो।
मेरो भाइ बहिनीलाई पढ्नको लागि हाफ मात्रै पैसा पुगेको थियो, अझै बाँकी नै थियो पैसा क्या, टिफिनको लागि र पढाइको लागि अझै बाँकी नै थियो।
हजुर।
उहाँले पढाइको लागि पुरा रकम पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरले लगाएको गुण मेरो भाइ र मेरो बहिनीको तर्फबाट र मेरो तर्फबाट कहिले बिर्सिनँ भन्न चाहन्छु।
तिमी खुसी छौ कि दुःखी छौ अहिले यत्रो पैसा बोकेर?
खुसी छु।
खुसी हुन्छ?
गरौँ त भएको छैन।
ल
ओके, अब हामी एकछिन यहाँ गुम्बा पनि भिजिट गरौँ न ल।
अब हामी चाहिँ गुम्बा, एकदम गुम्बा भिजिट गर्नेछौँ है, यहाँ दमकमा रहेको होइन।
कस्तो राम्रो बन्दैछ क्या त्यहाँ है।
यो कुन ठाउँ हो? यो
यो दमक वार्ड नम्बर 5 गुम्बा चोक चाहिँ अलि माथि, यसलाई चाहिँ बुद्ध मार्ग भन्छ।
5 नम्बर। के गुम्बा हो यो?
बुद्ध मार्ग चाहिँ दमक झापा जिल्लाको वार्ड नम्बर 5 स्थित गुम्बा पनि हामी भिजिट गर्छौँ।
बुद्ध मार्ग। ए
तपाईँ सरर एकचोटि हामीसँग आउनुहोस् र फलो गर्नुहोस्। हामी दर्शकबिन अहिले हामी झापा जिल्लाको दमक 5 बुद्ध मार्ग अथवा बुद्ध चोकमा छौँ। यहाँ चाहिँ दुईवटा चाहिँ तपाईँको यो गुम्बा बनेको छ। यो पनि एउटा गुम्बा हो। ए यो होस्टेल हो? ए यो चाहिँ होस्टेल हो सर?
हजुर, यो होस्टेल हो।
यो
यो गुम्बा निर्माण छ, उता भित्र अर्को सानो गुम्बा छ।
सानो गुम्बा छ। यहाँ हामी थोरै बच्चाहरू यी अनुलाई चाहिँ होइन, यहाँ चाहिँ उहाँको चाहिँ भाइ र बहिनीको लागि चाहिँ थोरै उहाँहरूको थोरैभन्दा 2 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। अनि त्यहाँ त्यस कारणले कर्म गेलेक तामाङ दाइले त्यस कारणले चाहिँ हामी फेरि बुद्ध चोक आएर अथवा गुम्बाको छेउमा आएर किन भिजिट नगर्ने भन्ने कुरा पनि आयो।
कर्म गेलेक तामाङ दाई
त्यस कारणले तपाईँहरूले यो प्रचार गर्नु पनि खोजेको होइन र एकचोटि भिजिट हामी गर्छौँ अब यति टाढा आइसकेपछि भनेर चाहिँ हामीले चाहिँ यो ठाउँमा आएको छौँ। आउनुहोस् एकछिन। रोचक कुरा चाहिँ के छ भने यो गुम्बा एकजनाले मात्रै बनाएको जस्तो बुझिएको छ।
एकजना हो, के नाम पो हुनुहुन्थ्यो, गुरु हुनुहुन्छ, के नाम पो थियो उहाँको त?
गुरु हुनुहुन्छ होइन?
लाटुल रेम्बोसेला, लाटुल रेम्बोसेला,
हजुर।
राटुङ लाटुङ लाटुल रेम्बो सेला होइन?
लाटुल लाटुल रेम्बोसेला।
यत्रो हेर्नु त यस्तो भवनहरू अनि अचम्म लाग्छ कि, अनि हामी एउटा अचम्म खालको हो।
यहाँ नानीहरू पनि छन् होइन?
कतिजना नानी छन्?
नानी 40-45जना कतिजना हुनुहुन्छ।
यो मलाई दिनुहोस् न।
ए ल हामी एकचोटि जाउँ, हामी गुरुहरूसँगै भेटौँ। हाम्रो दिदी हुन्छ, उहाँले के पो नाम?
मेरो नाम कोपिला।
कोपिला, कोपिला तामाङ।
कोपिला, कोपिला तामाङ। ल एकचोटि हामी जाउँ। हजुरको नाम के हो?
मेरो लालबहादुर तामाङ।
ल हेर्नुहोस्, ल यहाँ तपाईँ यहाँ अब थोरै भिजिट गर्न हामी लागिरहेछौँ। यो हेर्नुहोस् है यहाँनिर नयाँ बन्दै रहेछ।
ओ कत्रो बनेको
यो सबै एरिया नै हो पुरै?
हजुर, यो पुरा एरिया हो।
यहाँ चाहिँ यहाँ के
पुरानो गुम्बा चाहिँ यो हो अगाडिको।
ए यो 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 गुम्बा
पुरानो चाहिँ यो, अब यो चाहिँ होस्टेल भएको कारणले गर्दा यो चाहिँ नयाँ निर्माण हुँदैछ।
खासमा यसको लक्ष्य खास के रहेछ?
अब यसलाई अब बौद्धिस्ट भिक्षुहरूले अब बनाएर यसलाई निर्माण गरेर अब यहाँ वातावरण बनाउने, यहाँ भएकोलाई धर्मको ज्ञान गुणको कुराहरू सिकाउने, त्यही हो।
ए पढ्ने बच्चा ए ल ठिकै छ। यहाँ हेर्नुहोस्, यहाँ बच्चाहरू पनि पढिरहेछ।
आज यहाँ गुम्बामा पनि पूजापाठ भइरहेछ।
एहे
ठुलो गुम्बा है। यो त नि एकजनाले बनाउनु भएको है?
कस्तो राम्रो। नमस्ते नमस्ते, यता हाम्रो मम्मीहरूलाई नमस्ते। सेवारो, म देवेन्द्र लिम्बूकोबाट। नमस्ते सबैलाई नमस्ते।
आराम गर्नुभएको?
आराम गर्नुभएको?
साधना गर्दै हुनुहुन्थ्यो? ए ल ल ल, आराम गर्नु।
ल ठिकै छ। देख्यौ, नमस्ते गर्यौ?
नमस्ते।
अनि नमस्ते गर्नुपर्छ, नमस्ते अझै गर, यसमा देखिनँ।
नमस्ते आमा।
हो ल ठिक छ। अब हामी यहाँको गुरु हुनुहुन्छ, गुरु हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो लोपेन लाने यहाँ
ए गुरु हुनुहुन्छ उहाँ? उहाँ
अहिले माथि जानुपर्छ भेट्नु उहाँ गुरुलाई चाहिँ।
ए
उहाँ चाहिँ लोपेन लाने।
ए ल नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते हजुर।
उहाँलाई कसलाई हामीले स्वागत गर्नु पऱ्यो?
हजुर, उहाँ माथि जाउँ न।
ए माथि जाने हो, ल ओके।
नानीहरू पनि पढ्दै हुनुहुन्छ है?
नानीहरू पढ्दै हुनुहुँदो रहेछ।
35जना बच्चाहरू, 35जना।
कतिजना? 35जना?
हजुर,
ए 35जना बच्चाहरू पनि यहाँनिर चाहिँ पढ्दै हुनुहुँदो रहेछ। ठिक छ। यहाँनिर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सानोदेखि पढ्दै हुनुहुन्छ। यसरी नै शिक्षा हुन्छ होइन, त्यस कारणले नै अगाडि बढिन्छ सबै कुराहरू। त्यति सजिलो छैन शिक्षा लिनुको लागि। तपाईँ हामी यहाँ माथि जाउँ हाम्रो गुरुलाई भेट्नको लागि। हाम्रो कोपिला तामाङ,
खेम्पोला, उहाँ चाहिँ खेम्पोला अहिले भेट्नु हुने लोपेन
हेम्बोला
ए उहाँ खेम्बोला,
खेम्पो खेम्पो
हेम्बोला
खेम्बोला।
खेम्पो चाहिँ लोपेन होला।
ओहो कति ठुलो गुम्बा यो सबै हो।
हजुर, यो त होइन, अहिले काम हुँदैछ यो हो यो।
ओ यो परको बिल्डिङहरू पनि हो। ए यो ए
कति राम्रो एरिया है, कस्तो बवाल क्या,
बबाल रहेछ त हौ गुम्बा त। यहाँ चाहिँ भिक्षु पढ्नु पऱ्यो नि त होइन, पढेर एक क्लासदेखि नै हुन्छ त्यसको नि।
हजुर, मैले सानो अब के भन्छ, हामी क ख सिक्दाखेरि त्यो सिक्छौँ नि, त्यस्तै हुन्छ।
एकदेखि नै हुन्छ
ए यो पनि पो खतरा अध्ययन गर्नुपर्ने रहेछ त। ल यहाँदेखि तपाईँ तल हेर्नुहोस्, सरर तल हेर्नुहोस्, अनि यतापट्टिको पाटा हेर्नुहोस्, अनि नयाँ बन्दै गरेको गुम्बा चाहिँ यो है त।
यो होइन।
नयाँ बन्दै गरेको गुम्बा तपाईँलाई अलिक राम्रो देखाउनुहोस् है। यो गुम्बा हो, यो यस्तो बबाल बन्दैछ, यसको अर्कै रूप। अब हेर्नु न यो कस्तो कस्तो खालको क्या, एकदम यहाँ गोलो पनि होला सायद यो गुम्बा। नयाँ गुम्बा देखाउन न, नयाँ गुम्बा ऊ त्यो नयाँ गुम्बा देखाउन न हो।
बनिसक्दा त अनि बवाल हुन्छ होला है यो त।
एकदमै राम्रो।
ल कसो गरेर लाउनु?
ए हुन्छ,
दुई हातले यसो
ए
ए ए ए
गर्नुहोस् होइन, तपाईँलाई
ए ए ल
म पनि लगाइदिन्छु।
ए हुन्छ। म
तपाईँलाई चाहिँ लामो दिनु पऱ्यो,
हजुर
तपाईँलाई चाहिँ अलिक लामो दिनु पऱ्यो कि
ए ए ए
मेरो छोटो भएछ मेरो पनि, खै अलि लामो कुन छ?
दुई खालको आएछ हौ।
अँ यो लामो छ, ल यो ल ठिक छ।
ल हाम्रो ल
यसरी दिनु भने
अँ यसरी हातमा होइन होइन यसरी हातमा।
यसो यसरी लाउनु, यसो यसरी
यसरी उहाँले नै लगाइदिनुहुन्छ तपाईँलाई, यसरी उहाँलाई दिनुपर्छ कि
हातमा दिनु। ए ए ए त्यसो चाहिँ हो।
गुरु हुनुहुन्छ नि?
खेम्पोला।
गुरुकोमा जाँदैछौँ है, आउनुहोस् है बिस्तारै।
हजुर।
खोले जान्छ। ए हुन्छ।
ल
ए नमस्ते नमस्ते। ए हुन्छ हुन्छ।
नमस्ते।
नमस्ते।
यो हजुरको लागि थोरै।
होइन हजुर, उहाँले चाहिँ उ गर्नुहुन्छ अरे यस्तो गरेपछि।
हुन्छ।
ल यसो यस्तो गरेपछि उहाँले चाहिँ यसरी आउनुहुन्छ अरे।
हामी होइन पो।
त्यसो भए धन्यवाद। गुरुको हातबाट आशीर्वाद। हामी अहिले गुम्बामा आएका छौँ, दमक 5 को यो के अरे बुद्ध मार्ग, बुद्ध मार्ग, बुद्ध चोक।
हजुर, बुद्ध चोक। हजुर हजुर।
ल आशीर्वाद।
ढोका ढोका दिनुहोस् न, चिसो गरम भयो।
ए हुन्छ।